नमस्कार, गुड मर्निङ नेपाल स्वदेश विदेशमा रहेर यतिखेर गुड मर्निङ नेपाल कार्यक्रम हेरिराख्नु भएको छ। सदाको श्रृङ्खलामा चाहिँ आज पनि हामीले एकजना अतिथि लिएर आइसकेका छौँ। आजको बसाइमा भने हामीसँग गायक हुनुहुन्छ। उहाँले सबै विधाका गीतहरू गाउँदै आइरहनु भएको छ, के लोकगीत, के आधुनिक गीत, के पप शैलीका गीत, सबै खालका गीतहरू आफ्नो स्वरमा गाउँदै आइरहनु भएको छ। केही म्युजिक भिडियोहरू युट्युबमा पनि छन्, केही म्युजिक भिडियोहरू केही समय अगाडि मात्रै रिलिज भएका छन् विभिन्न टेलिभिजनहरू मार्फत। आजको बसाइमा उनै गायक हुनुहुन्छ, उमङ लामा हुनुहुन्छ। यतिखेर गुड मर्निङ नेपालमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उमङजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
धन्यवाद शोभाजी, यहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। यहाँको यस्तो चर्चित कार्यक्रममा बोलाइदिनु भयो र सबैलाई गुड मर्निङ पनि भन्न चाहन्छु।
फेरि अहिले केही समय अगाडि यहाँले आधुनिक गीत रिलिज गर्नुभयो विभिन्न टेलिभिजनहरूबाट। हुन त यहाँको रेकर्डिङ अडियो गीतहरू धेरै नै छन्, धेरै समय पनि भयो तपाईँ यो क्षेत्रमा हुनुहुन्छ।
हजुर।
सायद सङ्खुवासभामा यहाँको बिजनेस केही व्यवसाय होला, त्यो कारणले गर्दाखेरि गीतहरूलाई छायाङ्कन गर्न चाहिँ एकदम कम गर्नुभयो कि जस्तो लाग्यो।
हजुर हजुर, एकदम त्यही नै हो। अलिकति उतै अलिकति काममा व्यस्त भएकोले गर्दाखेरि धेरै वर्ष ग्याप भएको छ। अडियो रेकर्डिङहरू गरेर राखेको छु, तर छायाङ्कनमा चाहिँ म पछाडि नै परिरहेको छु। छायाङ्कन लगायत अहिले यो एक दुई वर्ष म एल्बम पब्लिस गर्नमा पनि म अलिकति मेरो ढिलाइ नै भइरहेको छ।
अब अहिले त जमाना फरक छ नि, भिडियो नै खोज्नुहुन्छ। जस्तै तपाईँको एउटा गीत छ जुनमा मैले अभिनय गर्ने मौका पाएकी थिएँ, देउराली बनेछ ढुङ्गाको।
हजुर
अब तपाईँको भ्युर्स त्यति राम्रो छ, त्यति वर्ष अगाडिदेखि, लगभग 3 वर्ष अगाडि भयो नि यो गीतको छायाङ्कन भएर तपाईँले युट्युबमा टेलिभिजनहरूबाट पठाउनु भएको, 4 वर्ष भइसक्यो।
हजुर हजुर, 3-4 वर्षै भयो होला। 4।
तपाईँको एउटा गीतलाई त दर्शकहरूले देश विदेशमा रहने नेपालीले खोजी खोजी हेर्नुहुन्छ भने तपाईँले त एकपछि अर्को गर्दै ल्याउनु पर्थ्यो कि छोटो छोटो समयमा नै।
हजुर,
अडियोको जमाना यतिखेर छैन नि।
त्यो अहिले तपाईँले भने जस्तै त्यही कन्सेप्टमा छु म होइन। अनि त्यही अनुरूप अहिले भर्खरै एउटा भिडियो मैले हाम्रो डिरेक्टर समन अधिकारीसँग बनाएको छु, भर्खरै अस्ति युट्युबमा राखेको छु। अब तपाईँले पनि हेरेर चाहिँ कमेन्ट गरिदिनु होला।
हामी हेर्छौँ।
देउराली बनाइसकेकोलाई चाहिँ अलिकति फेरि त्यसलाई अलिक सपोर्ट गर्ने, त्यसलाई बिर्साउने गरी, त्यसलाई सम्झाउने गरी फेरि अर्को निकालेको छु, हेर्नु होला।
हुन त टिपिकल लोक पनि होइन, तर अर्कै शैलीमा बनेको थियो नि त देउराली बनेछ ढुङ्गाको पूर्वेली लोक।
त्यो पूर्वेली लोक, पूर्वेली लोक।
जुन गीतले गर्दाखेरि चाहिँ हाम्रो विल्सनजी पनि विभिन्न कार्यक्रमहरूमा यही गीत गाउने, यही गीतमा नाच्ने, उहाँलाई यो गीतबाट पनि हुन त हास्य विधामा उहाँ चर्चित हुनुहुन्छ नि होइन, उहाँ आफ्नो विधामा छुट्टै प्रकारले चर्चामा हुनुहुन्छ, तर यो गीत पनि उहाँलाई सपोर्ट गर्ने गीत थियो।
हजुर हजुर, हजुर, त्यो भिडियो उहाँ त्यो भिडियो मेकिङ गर्दाखेरि चाहिँ त्यो भिडियो बनाउनुभन्दा त्यस्तै 2-3 हप्ता अगाडि उहाँको चाहिँ त्यो मेरी बासे भन्ने प्रोग्राममा चाहिँ अनि त्यो गाउँदै गरेको, उहाँले चाहिँ गाउँदै गरेको 19 फाउन्टेन भन्दै गाउँदै गरेको चाहिँ अनि आइरहेको रहेछ। अनि मेरो भतिजले काका काका तपाईँको गीत गाउँदैछ त्यहाँ भनेर भन्यो कि, अनि सट्ट हेरेको, अनि उसले त्यो सागबारीमा गाउँदै गरेको आएको देखेँ। अनि देखेपछि अनि मलाई एकदम खुसी पनि लाग्यो। अनि पछि त्यस्तै त्यस्तै भएपछि उहाँसँग फोन कन्ट्याक्ट भयो। अनि फोन कन्ट्याक्ट भएपछि उहाँले भन्नुभयो, यो गीत त तपाईँको रहेछ, यो गीत त म जहाँ पनि के अरे बाहिर प्रोग्रामतिर कहाँ कहाँ जाँदाखेरि स्टेजमा सुरुमा म यो गीत गाउने गरेको छु, मैले लिने गरेको छु, तपाईँ किन के अरे यो गीत चाहिँ त्यत्तिकै यसलाई चाहिँ मारिरहनु भएको छ, तपाईँले भिडियो बनाउनुहोस् म पनि खेल्छु भन्नुभयो है। अनि भनेपछि अनि त्यसपछि भिडियो बनाउने कन्सेप्ट पनि थियो, तर के अरे भिडियोमा चाहिँ अर्कै सेट थियो। अनि पछि उहाँसँग कन्ट्याक्ट भइसकेपछि एक हप्ताभित्र फेरि उहाँलाई पनि त्यहाँ इन्क्लुड गरेर अनि त्यो भिडियो बनायो।
अनि उहाँले चाहिँ कसरी पाउनुभयो त यो गीत? तपाईँको छायाङ्कन भन्दा पनि अगाडि नै उहाँले टेलिसिरियलहरूमा चाहिँ गाउन थाल्नुभयो।
उहाँले पहिल्यै अडियोबाट चाहिँ सुनिरहनु भएको थियो यो गीत चाहिँ, उहाँलाई चाहिँ एकदम मन परेको रहेछ होइन। अब अडियोमा त रेकर्डिङ त 64 सालतिरै भएको यो, अनि उहाँले सुन्नुभएको थियो यो गीत, सुनिरहनु भएको, अनि जतिखेर पनि उहाँलाई मनपर्ने गुनगुनाइरहनु हुँदो रहेछ।
ए
अनि कसले गाएको भन्ने चाहिँ थाहा नभएको। अनि पछि चाहिँ
त्यही कारणले पनि होला यो भिडियो बनिसकेपछि पनि युट्युबमा उहाँकै नाममा चाहिँ
उहाँ प्रायः म पूर्वमा प्रोग्रामतिर के अरे जाँदाखेरि सबैले भन्छ यो गीत गाइसकेपछि, ए यो गीत त तपाईँको हो, हामी त विल्सन विक्रमको हो भन्थे भनेर सबै बुढाहरूले त्यहाँ
त्यस्तो भन्नुहुन्छ है।
दर्शक श्रोताहरूले त्यसो भन्नुहुन्थ्यो।
हामी यतिखेर नयाँ गीत सुन्छौँ अनि नयाँ भिडियो राख्छौँ नि, भर्खरै मात्र रिलिज गर्नुभएको गीत अलिकति सुनाउनुहोस् न।
हजुर। भेडेटारबाट ओह्रालो झर्दा सोल्टिनी भेटेकी, भेडेटारबाट ओह्रालो झर्दा सोल्टिनी भेटेकी, पातको आवाज समेट्दै उनी गीत है गाएकी, सम्झेर ल्याउँदा उनी है मेरो आफन्तै लाग्छ नि, खै कहाँ गइन् अहिले उनी टाढा भएछिन्। हे हा हा आहा हा हा, भालेको डाकैमा उठेर पँधेरो जाँदै होलिन्, भालेको डाकैमा उठेर पँधेरो जाँदै होलिन्, सिमसिम पानीको थोपैले निथ्रुकै भिजे होलिन्, सम्झेर ल्याउँदा उनी है मेरो आफन्तै लाग्छ नि, खै कहाँ गइन् अहिले उनी टाढा भएछिन्। हे हा हा आहा हा। Thank you.
पूर्वेली।
हजुर, पूर्वेली लोक नै हो, यो पनि टिपिकल पूर्वेली छ।
यो पनि टिपिकल पूर्वेली बनाउनु भएछ। हजुर। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ good morning TV Nepal search गरेर युट्युबमा। आजको बसाइमा हामीसँग गायक उमङ्ग लामा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। यो पछिल्लो एल्बम छुट्टै निकाल्नुभयो कि यहाँले पहिला रेकर्ड गरेको गीतलाई छायाङ्कन गर्नुभयो?
धन्यवाद। यसमा पहिला रेकर्ड गरेको गीतहरू पनि छ र नयाँ एक दुईवटा गीतहरू समावेश गरेर निकाल्न लागेको छु अहिले।
जस्तै पहिलाको एल्बममा पनि तपाईँको 3-4वटा भन्दा पनि बेसी नै गीतहरू समावेश थिए होइन?
6वटा गीत थियो। हजुर हजुर।
6वटा गीत। अनि सेकेन्ड एल्बममा?
अहिले निकाल्न आँटिरहेको एल्बम दुईवटा एल्बम छ, एकैचोटि मैले दुईवटा एल्बम निकाल्न आँटिरहेको छु। त्यसमा दुइटैमा एउटा चाहिँ पुरै लोक फ्लेभरको हो, त्यसमा 6वटा गीत रहन्छ। त्यसको नाम चाहिँ मैले एल्बमको नाम उमङ्ग नै राखेको नै सोच बनाएको छु।
हजुर,
अनि अर्को चाहिँ लोक विशेष आधुनिक गीतहरू पनि रहेको छ, जुन हाम्रो रत्नबहादुर सरको कम्पोज रहेको थियो।
स्वर्गीय रत्नबहादुर खड्गी सरको।
हजुर हजुर। त्यसको चाहिँ त्यसमा पनि 6वटा गीत रहन्छ। त्यसको चाहिँ एल्बमको नाम चाहिँ हारजित, उहाँले नै राखिदिएर जानुभएको थियो।
ए
अनि त्यो उहाँको सपनालाई पनि पुरा गर्नुपर्नेछ। दुईवटा एल्बम निकाल्दैछु।
भनेपछि तपाईँको पहिलो एल्बममा 6वटा गीत समावेश छँदै थिए।
हजुर
त्यही एल्बमबाट देउराली बनेछ ढुङ्गाको गीत यहाँले छायाङ्कन गर्नुभएको थियो।
हजुर हजुर
अहिले अब दोस्रो र तेस्रो उमङ्ग र हारजित दुईवटा एल्बम एकैचोटि रिलिज गर्नुभयो।
हजुर हजुर।
हारजितमा चाहिँ प्राय आधुनिक गीतहरू समावेश छन्।
हारजितमा आधुनिक गीत पनि छ अनि लोक विशेष आधुनिक गानाहरू पनि छ।
हजुर,
हजुर, लोक आधुनिक उहाँले गर्नुभएको गानाहरू।
रत्नबहादुर सरले गर्नुभएको गीत एउटा कुनै गुनगुनाइदिनुहोस् न, हारजितमा समावेश रहेको।
हस्, हुन्छ। शब्द ललिता कुँवरको छ, सङ्गीत उहाँको। दिलैमा के छ कुरा, नढाँटी खोल मायालु, नढाँटी खोल मायालु, दिलैमा के छ कुरा, नढाँटी खोल मायालु, नढाँटी खोल मायालु, अरूले सुन्लान् फेरि, अरूले सुन्लान् फेरि, आँखैले बोल मायालु, आँखैले बोल मायालु, आँखैले बोल मायालु, दिलैमा के छ कुरा।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल तपाईँले एनटिभी प्लसको पर्दामा हरेक दिन हेर्दै आइरहनु भएको छ। आजको बसाइमा भने हामीसँग लोक, आधुनिक, पप सबै बेसका गीतहरू उहाँले गाउन सक्षम उहाँ हुनुहुन्छ। अहिले पछिल्लो समयमा ठेट पूर्वेली गीतलाई पनि उहाँले समावेश गर्नुभएको छ। कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँले म्युजिक भिडियो पनि हेरिसक्नु भएको छ। आजको बसाइमा उनै गायक उमङ लामा हुनुहुन्छ। उमङजी, फेरि पनि स्वागत छ यहाँलाई। अब दुईवटा एल्बम एकैचोटि लिएर आउनु भएको छ। उमङमा समावेश रहेको गीत भिडियो बनाउनु भयो, हार जितको बाँकी नै छ।
हार जितको बाँकी नै छ।
के छ सोचाइ, के छ अब?
त्यो पनि मैले सोचाइ बनाएको छु। अब यो अहिले जुन भेडेटारको भिडियो बनिसकेपछि अब म हार जितको या अहिले मैले भर्खरै गाएको दिलैमा के छ भन्ने यसको बनाउँछु होला।
अब हामी कार्यक्रमको हजुर अझै पनि तयारी गर्दै हुनुहुन्छ अरू भिडियो बनाउनको लागि, होइन?
अब म चाहिँ हजुर।
अहिले भिडियोको जमाना छ,
अब अघि यहाँले भन्नुभयो जस्तो अब चाहिँ म अलिकति आइरहनको लागि, एउटा छिटो छिटो आइरहनको लागि, आइरहने हिसाबले त्यो ग्यापिङ नहुने हिसाबले मिलाएर अब आउने सोचेको छु।
छिटो छिटो भिडियो बनाउनुहुन्छ। तर यस्तो पनि हुन्छ उमङजी, जति पनि तपाईँका अडियो गीतहरू छन् नि, अब सुन्नेहरूलाई त थाहा छ, हेर्न पाउनु भएको छैन, यसको छायाङ्कन गर्दा कस्तो बन्छ होला भिडियो, उहाँहरू पनि त हेर्न इच्छुक हुनुहुन्छ जसले अडियो सुनिराख्नु भएको छ।
हजुर हजुर
र अडियो मात्रै तपाईँले पठाउनु हुँदाखेरि सबैजनाले हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ भन्ने पनि छैन। जब तपाईँ भिडियो निर्माण गर्नुहुन्छ तब पो सबैजना स्वदेश विदेशमा बसेर ओहो उमङजीको यस्तो भिडियो आएको छ हेरौँ न त भनेर सबैले हेर्ने मौका पाउनुहुन्छ नि त, होइन? त्यसको लागि पनि अनिवार्य अपरिहार्य छ कि भिडियो बनाउनै पर्ने।
त्यही भएर अब त एकदमै त्यो नबनाइ नहुने खालको चाहिँ अब वातावरण त्यस्तै सिचुएसन हुन थालिसकेको छ।
हजुर, अब हामी एउटा गीत सुन्छौँ यहाँको आवाजमा, कुन एल्बमको सुनाउनुहुन्छ?
हजुर। अब म त्यही जुन गीतले मलाई परिचित गरायो त्यही गीत चाहिँ थोरै सुनाउन चाहन्छु।
देउराली बनेछ ढुङ्गाको। हुन्छ,
देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्देऊला बरु जम्मै। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्देऊला बरु जम्मै। बारुले कम्मर त्यही माथि रातो पटुकी कसना, ए बारुले कम्मर त्यही माथि रातो पटुकी कसना, ए यो ज्यान पनि मेरै हो भनी आउ छेउमै बसन, ए हे यो ज्यान पनि मेरै हो भनी आउ छेउमै बसन। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्देऊला बरु जम्मै। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्देऊला बरु जम्मै। Thank you.
रमाइलो गीत है।
हजुर।
अब हामी गुड मर्निङ नेपालको कार्यक्रमको आजको लागि अन्त्यतिर छौँ। स्वदेश विदेशमा रहेर यो कार्यक्रम हेरिराख्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको यो चर्चित कार्यक्रम गुड मर्निङ नेपालमा चाहिँ मलाई आएर दुई शब्द राख्ने र सम्पूर्ण दर्शक श्रोताहरू सामु चाहिँ आफूलाई परिचित हुने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि यहाँहरूले यसरी नै माया गरिदिनुहोस्, हामीलाई हाम्रो नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् र यहाँहरूको मायाले मात्र गीत सङ्गीतमा लाग्ने जुन हजुर अझ बढी लाग्ने प्रेरणा मिल्नेछ र हामीलाई साथ मिल्नेछ यहाँहरूको मायाले गर्दाखेरि।
अझ बढी प्रेरणा मिल्नेछ।
त्यसैले यहाँहरूले साथ र यहाँहरूको माया चाहिँ पाइरहँ भन्ने चाहिँ यहाँहरूसँग म अपेक्षा गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै पछि भेटघाट भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद तपाईँलाई पनि।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायक उमङ्ग लामा हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। गुड मर्निङ नेपालमा हाम्रो भेटघाट फेरि पनि हुनेछ, फेरि भेटौँला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।